यसको पछाडिको कारण के हो भन्दाखेरि चाहिँ हामीले अहिलेको समयमा प्राय व्यक्तिहरूले सबै कुराहरू राम्रो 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 मात्रै खोज्ने प्रवृत्ति छ कि सबै कुरा राम्रो होस् मेरो जीवनमा भन्ने एउटा मान्यता छ। त्यो कारणले गर्दाखेरि के हुन्छ, जब कहिलेकाहीँ जीवनमा केही नराम्रो घटनाहरू हुन्छन् अनि त्यसपछि लाग्छ कि मलाई किन नराम्रो, मलाई किन नराम्रो। जब हामीले आफ्नो जीवनको पूर्ण पक्षलाई हेर्छौँ नि, कम्प्लिट एस्पेक्ट्सहरूलाई हेर्छौँ, हेर्दाखेरि के हुन्छ, हाम्रो जीवन भनेको सुख र दुःखको एउटा मिश्रित स्वरूप हो कि जीवनमा सुख पनि हुन्छ, दुःख पनि हुन्छ। र जब व्यक्तिको मन अलि दृढ हुन्छ, एकदम मानसिक रूपबाट व्यक्ति शक्तिशाली हुन्छ नि, तब उसले सुख र दुःख दुईटैलाई पचाउन सक्छ। सुखलाई पनि उसले सही तरिकाले सदुपयोग गर्न सक्छ, दुःखलाई पनि उसले आफ्नो जीवनको एउटा अगाडि बढ्ने अवसर रूपमा हेर्छ, त्यस्तो हुन्छ। तर हामीहरूलाई अहिलेको समयमा के भइदिइरहेको छ भन्दाखेरि सबै कुरा राम्रो चाहिएको छ, सबै कुरा राम्रो चाहिएको छ। जब गर्छु मैले, जब पनि मेरो सबै राम्रो हुनुपर्छ भन्ने एउटा आशा हुन्छ। विवाह गर्दाखेरि पनि श्रीमान होस् श्रीमती होस् दुवै एकदमै राम्रो पर्फेक्ट हुनुपर्छ भन्ने आशा हुन्छ। अनि त्यस्तै गरेर कुनै पनि मेरा साथीहरू पनि सबै एकदमै राम्रो हुन्, सबै मेरो अनुसार चल्ने खालको हुन्, मेरो कुरा सुनिदियो हुन् भन्ने खालको हुन्छ। र यस्तो कारणले के हुन्छ त, हामीहरूलाई जीवनमा फ्रस्ट्रेसन आउँछ, टेन्सन हुन्छ, सबै कुरा राम्रो चाहियो, सबै कुरा राम्रो चाहियो भन्ने हुन्छ कि। तर यदि हामीले शास्त्रको पक्षबाट हेऱ्यौँ भने केवल नराम्रो मात्रै भएको छैन जीवनमा। हेर्नुहुन्छ भने त्यस्ता धेरै कुराहरू छन् जुन एकदमै राम्रो पनि भइरहेको छ। त्यसैले हाम्रो शास्त्रले के भन्छन् भन्दाखेरि तपाईँले आफ्नो जीवनका वरदानहरूलाई काउन्ट गर्न सुरु गर्नुहोस् क्या। वरदानहरूलाई, वरदान मतलब जस्तै हेर्नुहोस् त कति धेरै राम्रो कुराहरू छन्। पहिलो कुरा त मसँग मनुष्य शरीर छ, मान्छे छु म, अनि म बोल्न सक्नेवाला व्यक्ति छु, मसँग आँखा पनि सही सलामत आँखाहरू छन्, कान पनि सही सलामत छ, हो कि होइन? मेरा सबै इन्द्रियहरू सही छन्, मेरो बुद्धि पनि ठिक छ, सबै कुरा म आफ्नो परिवारसँग बस्न पाइरहेको छु, अनेक कुराहरू छन् नि त। त यी सबै वरदानहरू हुन्। र जब हामीले यी वरदानहरूलाई काउन्ट गर्न सुरु गर्छौँ तब हाम्रो जीवनमा सकारात्मकता भरिन सुरु गर्छ। तर अहिलेको सभ्यतामा हामीहरू प्रायः जसो कस्तो भइदिन्छ भन्दाखेरि, जस्तो कि तपाईँले मोबाइल बढी चलाउन सुरु गर्नुभयो, स्क्रोल गर्दै तपाईँले 2-3 घन्टा टाइम स्पेन्ड गरिदिनु भयो यत्तिकै, त्यसले के हुन्छ त भन्दा तपाईँको जीवनमा फ्रस्ट्रेसन आउँछ। एउटा शोधले पनि यस्तो देखाएको छ, जो व्यक्तिले धेरैभन्दा धेरै मोबाइल चलाउँछ, मोबाइलमा टाइम बिताउँछ, यत्तिकै चाहिने चिज केही पनि हेर्दैन कि, तर यत्तिकै स्क्रोल गर्दै बसिरहेको छ नि, त्यसको डिप्रेसन लेभल, त्यसको एङ्जाइटी लेभल एकदमै धेरै हुन्छ। किन भन्दाखेरि त्यहाँ जब उसले स्क्रोल गर्छ फेसबुकमा होस् कहीँ पनि, अनि आफ्ना साथीहरूको पोस्ट देख्छ उसले, अनि साथीहरूको एचिभमेन्ट देख्न सुरु गर्छ कि कसैले फोटो खिचेर हालेको छ, जागिर खाइरहेको, ल्यापटपमा बसेर यसरी काम गरिरहेको फोटो हाल्न सक्छ कसैले, कसैले पैसा कमाएको हाल्न सक्ला, कोही चाहिँ विदेशमा घुम्न गएको फोटोहरू त्यहाँ हालिराखेको हुन्छ, भिडियोहरू होइन, कसैले मैले यो पाएँ भनेर हालेको होला, कसैले खुसी भएको एउटा पोजमा फोटो खिचेर हालेर त्यसमा अलग अलग कोटेसनहरू पनि लेखेर हालेको होला। यो सबै देख्दाखेरि के लाग्छ व्यक्तिलाई, उनीहरू कस्तो खुसी छन्, उनीहरूले जीवनमा पाइरहेका छन्, तर म चाहिँ केही पनि पाएको छैन भन्ने जस्तो अनुभव हुन सुरु गर्छ है। अनि यसले गर्दा के हुन्छ, व्यक्तिको मानसिकतामा एउटा चिन्ता भरिन सुरु गर्छ, ला मैले त जीवनमा केही पनि पाइनँ नि त, मभन्दा त यी साथीहरूले यिनीहरूले के के गरिराखेका छन् भनेर व्यक्तिलाई यस्तो लाग्न सुरु गर्छ कि मलाई राम्रो किन भइरहेको छैन, मलाई सक्सेस किन भइरहेको छैन भन्ने सोच्छ कि। तर कि जीवनको आफ्नो एउटा गति छ अगाडि बढ्ने, जीवनको आफ्नो सिद्धान्त छ, नियति छ आफ्नो, होइन? हामीहरूको जीवनमा हर कुराहरू निश्चित गरिएका छन् कि हाम्रो जीवनको कुन समयमा हामीहरूलाई जीवनमा के लाभ हुने, के हानि हुने, यो सबै कुराहरू छन्। र जब यसरी सम्पूर्ण पक्ष हेर्छौँ, हेरिसकेपछि हामीलाई लाग्छ कि नराम्रो पनि छ जीवनमा, नराम्रो पनि भएको छ र साथसाथै राम्रो पनि भएको छ। केवल नराम्रो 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 मात्रै हुँदैन कसैलाई पनि, र केवल राम्रो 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 मात्रै हुँदैन कि राम्रो नराम्रो दुवै हुन्छ। तर हाम्रो दृष्टि कहाँ गएर अड्किन्छ भन्ने कुरा मात्रै हो। हाम्रो दृष्टि त्यहीँ गएर अड्किन्छ, अरूको प्रगतिमा गएर हाम्रो दृष्टि अड्किन्छ, अरूको सुखमा गएर हाम्रो दृष्टि अड्किन्छ, र उनीहरूलाई देखेर हामीलाई लाग्छ कि म चाहिँ पछाडि छु अनि मलाई नराम्रो भएको छ, मेरो यो भएन, मैले यो गर्छु यो पनि सफल भएन, यो गर्छु यो पनि सफल भएन। अनि कहिलेकाहीँ व्यक्ति फेरि मोटिभेसनल स्पिकरहरूको चक्करमा पर्छ, उनीहरूले भन्छन् एकदम धनी हुनुपर्छ, सफल हुनुपर्छ, असफल हुनुमा तिम्रो गल्ती हो, त्यो गरिब भएर जन्मिनु तिम्रो गल्ती थिएन, तर गरिब भएर मर्नु तिम्रो गल्ती हो भनेर यस्तो देखिन्छ। अनि उसको आगो बल्न सुरु गर्छ, ओ हो ल होइन कमाउनुपर्छ, करोडपति हुनुपर्छ भने, अरे भाइ तिम्रो कर्ममा जति छ त्यही आउने हो, जति छ त्यति आउने हो, त्योभन्दा एक रत्ती बराबर पनि बढी आउँदैन, त्योभन्दा जति छ त्यति आउने। तर मोटिभेसनल स्पिकरहरूले आगो बालिदिएको छन्, त बिल गेट्स हुनुपर्छ भनेर होइन, त अरबपति हुनुपर्छ भनेर, अनि ऊ बिचरा परिश्रम गर्छ गर्छ त्यो अनुसारको हुँदैन, अनि उसलाई सन्तोष नै हुन दिँदैन मनले, होइन, हुनुपर्ने सक्सेस हुनुपर्ने, म किन सक्सेस भएन भन्ने सोच्छ। तर यदि उसले शास्त्रीय दृष्टिकोणलाई आफ्नो जीवनमा ल्यायो भने के हुन्छ, उसले कर्मको सिद्धान्तलाई बुझ्छ, उसले जीवनको गतिको रहस्यलाई बुझ्छ। त्यो बुझिसकेपछि ऊ सन्तोष हुन्छ जीवनमा र उसलाई लाग्छ कि मेरो कोटामा यति थियो, मैले यति पाएँ, म यसैमा सन्तोष हुनुपर्छ भनेर आफ्नो परिस्थितिमा जब व्यक्ति सन्तोष हुँदै आफ्नो जीवनलाई अगाडि बढाउँछ, तब उसलाई लाग्छ कि केवल दुःख मात्रै छैन, केवल सुख मात्रै पनि छैन, सुख पनि छ, दुःख पनि छ। सुख र दुःख भनेको दिन र रात जस्तो आउने होइन, आउँछन् जान्छ। आज दुःख छ, भोलि सुख पनि हुन्छ, आज सुख छ, यो पनि जानेवाला छ कुनै दिन। त्यो सबै छ। त्यो यस्तो कुराबाट प्रभावित व्यक्ति रहँदैन होइन। त्यही भएर केवल मेरो जीवनमा दुःख आउँछ, मलाई सफलता मिलिराखेको छैन, यस्तो होइन, त्यस्तो होइन, होइन। त्यसैले हामीले बाहिरको व्यक्तिहरूसँग आफूलाई कम्पेयर गर्नु भएन। र एउटा कुरा के हो, यो सोसियल मिडियाहरूमा धेरै इङ्गेज हुनु हुँदैन, भनेको मोबाइल चलाएर धेरै समय खेर फाल्नु हुँदैन कि। तपाईँलाई हेर्नु छ भने चाहिने कुरा ठ्याक्कै सर्च गर्ने, त्यही कुरा हेर्ने। त्यही कुरा हेऱ्यो भने, तपाईँले चाहेको कुरा हेर्नुभयो भने के हुन्छ, त्यसले तपाईँको आत्मबल बढ्ने हुन्छ त्यसबाट। तर नचाहिने कुरा हेरेर खालि स्क्रोल गऱ्यो भने त्यसले एङ्जाइटी बढाउँछ, स्योर बढाउँछ त्यसले। यो सबैको अनुभवको विषय पनि हो, त्यसरी बुझ्नुपर्छ।